पहिला कोरिन्थी 14 अध्यायको 4 पदले प्रष्ट भन्दछ, एउटा अगमवक्ताको अगमबाणीद्वारा जहिले पनि मण्डलीको आत्मिक उन्नति हुन्छ। यदि तपाई अगमवक्ता हुनुहुन्छ भने तपाईले बोलेको अगमबाणीले त्यो मण्डली फस्टाएर जानुपर्छ। तपाईले बोलेको अगमबाणीले त्यो व्यक्तिको जीवन फस्टाएर जानुपर्छ। टुटेको सम्बन्ध जोडिनुपर्छ, टुटेको मण्डली जोडिनुपर्छ, आत्मिक उन्नति भएर जानुपर्छ, फस्टाएर जानुपर्छ, वृद्धि भएर जानुपर्छ। तर आज मण्डलीमा अगमवक्ताहरूले अगमबाणी बोल्दै गर्दाखेरि मण्डली थुप्रै फुटेको हामीले घटनाहरू प्रत्यक्ष देखेको छौँ, सुनेको छौँ। यहाँसम्म कि सम्बन्ध पनि, वैवाहिक सम्बन्ध पनि टुटेको कुराहरू हामी देखिराखेको छौँ, सुनिराखेको छौँ। अगमवक्ताले अगमबाणी बोलेपछि मण्डली टुटेको छ, पास्टर र विश्वासीहरूको सम्बन्ध टुटेको छ, श्रीमान श्रीमतीको सम्बन्धहरू टुटेको छ। किन? यो त उल्टो भयो, यस्तो नहुनु पर्ने। यदि साँच्चै नै ऊ अगमवक्ता हो र उसले बोलेको अगमबाणी सत्य हो भने, सही तरिकाले बोल्दैछ भने फस्टाएर जानुपर्छ, उन्नति भएर जानुपर्छ, टुट्नु होइन, बिग्रिनु होइन, बन्नेर जानुपर्छ। अनि यो छोटो भिडियोबाट म तपाईँलाई केही महत्त्वपूर्ण कुरा जो एउटा अगमवक्ताले जान्नुपर्ने या अगमबाणी या सेवकाई गर्दै गरेको व्यक्तिले या अगमबाणीको वरदान माग्दै गरेको व्यक्तिले बुझ्नु नै पर्ने कुरा तपाईँको अगाडि राख्दैछु। अन्तिमसम्म हेर्नुहोला। तीनटा महत्त्वपूर्ण कुरा तपाईँको अगाडि म राख्दैछु। धेरै कुरा छ, त्यसमध्ये यो भिडियोमा चाहिँ तपाईँलाई तीनटा अति नै महत्त्वपूर्ण जो तपाईँले जान्नु नै पर्छ, तपाईँले सुन्नु नै पर्छ, त्यो कुरा मैले राख्दैछु। पहिला नम्बर 1, यदि तपाईँ एउटा अगमवक्ता हुनुहुन्छ भने या तपाईँ अगमबाणी या सेवकाई गर्दै हुनुहुन्छ भने या तपाईँ अगमवक्ताको वरदान मलाई पनि प्रभु दिनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नु नै पर्ने, जान्नु नै पर्ने कुरा चाहिँ के हो भने तपाईँ एउटा अगमवक्ता हो भने तपाईँ प्रशस्त परमेश्वरको वचनले भरेको व्यक्ति हुनुपर्छ। प्रशस्त परमेश्वरको वचनमा डुबेको व्यक्ति हुनुपर्छ। परमेश्वरको वचन बुझेको, परमेश्वरको वचन अध्ययन गरेको, परमेश्वरको वचनले भरेको व्यक्ति हुनुपर्छ। यदि तपाईँ अगमवक्ता साँच्चै नै अगमबाणी या वरदानमा शक्तिशाली रूपले प्रभुले यदि तपाईँलाई प्रयोग गरेको तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँले गर्दै गरेको अगमबाणी या सेवकाई शक्तिशाली फ्लो भएको चाहनुहुन्छ भने, तपाईँलाई अगमबाणी सेवकाईमा परमेश्वरले शक्तिशाली रूपले चलाएको चाहनुहुन्छ भने, तपाईँको अगमबाणी सेवकाईद्वारा मण्डली मानिसहरूको जीवन फस्टाएर गएको तपाईँ चाहनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ एउटा महत्त्वपूर्ण कुरा तपाईँको जीवनमा हुनै पर्ने चाहिँ तपाईँ परमेश्वरको वचनले भरेको व्यक्ति हुनुपर्छ। तपाईँसँग प्रशस्त परमेश्वरको वचन हुनुपर्छ। अर्थात् तपाईँ परमेश्वरको वचन बाइबल अध्ययन गर्ने व्यक्ति हुनुपर्छ। परमेश्वरको वचनलाई टाढो राखेर तपाईँ अगमबाणी गर्नु सक्नुहुन्न। जहिले पनि एउटा अगमवक्ता चाहिँ परमेश्वरको वचनले भरेको व्यक्ति हुनुपर्छ, परमेश्वरको वचन खाएको व्यक्ति हुनुपर्छ, परमेश्वरको वचनले आफ्नो हृदय भरेको व्यक्ति हुनुपर्छ। प्रकाशित वाक्य 10 अध्यायको 10 पदमा यसरी लेखेको छ, मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिए र खाए। त्यहाँदेखि उँधो पढ्दै जाँदाखेरि 11 पदमा यसरी भन्दछ, तब मलाई यो भनियो, तिमी धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा फेरि अगमबाणी बोल्नु पर्नेछ। हालेलुया। यहाँ हेर्नुहोस्, यूहन्नालाई पहिला परमेश्वरको वचन खान लगाइयो, परमेश्वरको वचनले भर्न, उसको हृदय भर्न लगायो। जब खायो त्यसपछि तिमीले अगमबाणी बोल्नेछौ भनेको छ। पहिला अगमबाणी बोल्नु लगाएर खाएको वचनले भर्नु लगाएको छैन, तर पहिला के आएको छ? वचन आएको छ, त्यसपछि मात्र अगमबाणीको कुरा आएको छ। जब वचनले उनको हृदय भर्यो तब तिमीले अगमबाणी बोल्नेछौ भनेर त्यहाँ अगमबाणी बोल्नेको कुराहरू आउँदै गरेको कुरा हामी देख्दछौँ।
प्रष्ट हामी बुझ्न सक्छौँ कि एउटा अगमवक्ता जहिले पनि परमेश्वरको वचनले भरेको व्यक्ति हुनुपर्छ। एउटा अगमवक्तासँग जहिले पनि परमेश्वरको वचन प्रशस्त हुनुपर्छ है। यो बाइबलले हामीलाई सिकाउँछ। यर्मियाको पुस्तक 1 अध्यायको 9 र 10 मा पढ्दै गर्दा पनि यर्मिया अगमवक्तालाई पनि परमेश्वरले यर्मिया अगमवक्ताको मुखलाई छुएको छ र यसो भनेको छ, हेर मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु भनेर 9 पदमा भन्दछ। अनि 10 पदमा चाहिँ उनलाई अगमवक्ता नियुक्त गर्दै गरेको कुरा हामी देख्दछौँ है। यहाँ पनि के छ भने पहिला परमेश्वरको वचनले भरिदिएको छ, त्यसपछि अगमबाणी तिमी गर्नेछौ भनेर भनेको छ, त्यसपछि अगमबाणीको कुरा आएको छ। र यसबाट हामी प्रष्ट बुझ्न सक्छौँ कि एउटा अगमवक्ता जहिले पनि परमेश्वरको वचनले भरेको व्यक्ति हुनुपर्छ। एउटा अगमवक्तासँग जहिले पनि परमेश्वरको वचन प्रशस्त भएको हुनुपर्छ। यदि तपाईँ अगमबाणीको सेवकाई गर्दै हुनुहुन्छ, अगमवक्ताको आत्मामा बग्दै हुनुहुन्छ, एउटा अगमवक्ता प्रभुले तपाईँले नियुक्त गर्नुभएको छ भने के तपाईँको जीवनमा परमेश्वरको वचन प्रशस्त छ? तपाईँसँग परमेश्वरको वचन नै छैन भने तपाईँले सहीसँग अगमबाणी गर्नु सक्नुहुन्न। तपाईँको अगमबाणीद्वारा मण्डली फुट्छ, तपाईँको अगमबाणीद्वारा परिवार टुट्छ, तपाईँको अगमबाणीद्वारा मानिसको जीवन बर्बाद हुन्छ यदि तपाईँसँग परमेश्वरको वचन प्रशस्तसँग छैन भने। एउटा अगमवक्तासँग किन परमेश्वरको प्रशस्त वचन हुनुपर्छ? अगमबाणी सेवकाई गर्ने या अगमबाणी बोल्ने व्यक्ति किन परमेश्वरको वचनले भरेको हुनुपर्छ? किनभने परमेश्वरको वचनले प्रष्ट हामीलाई भन्दछ, हामी अगमवक्ताको अगमबाणी चाहिँ जहिले परमेश्वरको वचन भित्र भएर हुनुपर्छ। परमेश्वरको वचनमा सीमा रेखा तोकिदिएको छ, वचनले सीमा रेखा लगाइदिएको छ, त्यो सीमा रेखा भित्र भएर अगमबाणी बोल्नुपर्ने हुन्छ है। परमेश्वरको वचन भित्र भएर यदि तपाईसँग परमेश्वरको वचन नै छैन, तपाईँ परमेश्वरको वचन नै जान्नुहुन्न भने त तपाईँ परमेश्वरको वचनको सीमा भित्र होइन तर सीमा बाहिर भएर अगमबाणी बोल्नु थाल्नुहुन्छ। परमेश्वरको वचन बाहिर भएर तपाईँले अगमबाणी बोल्नु थाल्दै गर्दाखेरि त्यहाँदेखि चाहिँ डेन्जर हुन्छ। कसैको जीवनमा आफूले गर्दै गरेको अगमबाणी, मण्डलीको विषयमा तपाईँले गर्दै गरेको अगमबाणी वचनभित्र छ कि छैन भन्ने तपाईँले प्रष्ट रूपले जान्नुपर्छ। अनि सुन्नेले पनि जाँचिराख्नु सक्नुपर्छ कि यसले बोल्दै गरेको अगमबाणी बाइबलभित्र छ कि छैन, अर्थात् परमेश्वरको वचनको आधार छ कि छैन। अनि जहिले पनि एउटा अगमवक्ताले अगमबाणी गर्दै गर्दाखेरि वचनभित्र भएर गर्नुपर्ने हुन्छ। वचनले सीमा रेखा तोकिदिएको छ, त्यो सीमा रेखाभित्र भएर भन्नुपर्छ, हामीले अगमबाणी गर्नुपर्ने हुन्छ। एउटा बसको ड्राइभरले पनि म ड्राइभर छु भन्छ, पेसेन्जरहरू बसभरि लाउँछ र चाबी लिएर स्टार्ट गर्छ भने, हिँड्छ भने ऊ निश्चय नै ऊ मर्छ न मर्छ र तर धेरै अरूलाई पनि उसले आफ्नो साथमा मार्छ। त्यसरी एउटा अगमवक्ताले पनि म अगमवक्ता त हुँ भन्छ, अगमबाणी बोल्छ, तर परमेश्वरको वचनबाट उसले सिकेकै छैन कसरी अगमबाणी बोल्ने, कुन बेला कसरी के भन्ने भन्ने। उसलाई अगमबाणीको कुराहरू वचनबाट सिकेको छैन, बुझेको छैन, उसको जीवनमा वचन नै छैन भने ती व्यक्ति त नाश हुन्छ हुन्छ, तिनको जीवनबाट धेरै मण्डली पनि नाश हुन्छ, धेरैको जीवन पनि बर्बाद हुन्छ। त्यसैले एउटा अगमवक्ता भइसकेपछि जहिले पनि उसको जीवनमा प्रशस्त परमेश्वरको वचन हुनुपर्छ, परमेश्वरको वचनको प्रकाश उसले पाएको हुनुपर्छ, परमेश्वरको वचनमा डुबेको हुनुपर्छ, परमेश्वरको वचनले भरेको हुनुपर्छ। किनभने वचनभित्र भएर उसले अगमबाणी बोल्नुपर्ने हुन्छ, वचनले सिकाए अनुसारको अगमबाणी उसले गर्नुपर्ने हुन्छ। अनि सबै वचनको सीमा रेखा भित्र भएर उसले अगमबाणी बोल्नुपर्ने हुन्छ। त्यस्तो प्रकारले यदि ऊ वचनको सीमाभित्र भएर वचनले सिकाए अनुसार उसले वचनमा भएर अगमबाणी बोल्छ भने उसको अगमबाणीले मण्डली वृद्धि भएर जान्छ, मान्छेको जीवन वृद्धि भएर जान्छ, फस्टाएर जान्छ अनि परमेश्वरको महिमा हुन्छ। हालेलुया। अर्को महत्त्वपूर्ण कुरा एउटा अगमवक्ताको सेवा गर्ने व्यक्तिले जान्नु नै पर्ने, बुझ्नु नै पर्ने, एउटा अगमवक्ताले बुझ्नु नै पर्ने दोस्रो कुरा के हो भने पवित्रता, होलिनेस। लुकाको पुस्तक 1:70 पदमा यसरी भनेको छ, परमेश्वरले आफ्नो पवित्र अगमवक्ताहरूद्वारा बोल्नुभयो भनेको छ। त्यहाँ पवित्र अगमवक्ताहरूद्वारा भनेको छ है। त्यहाँ अपराधी, पापी, जता लथालिङ्ग जीवन जिउने, जे पाए त्यो बोल्ने है, जे पाए त्यो खाने, सांसारिक जस चालमा चल्ने व्यक्तिहरूद्वारा बोल्नुभयो भनेको छैन, त्यहाँ भनेको छ पवित्र अगमवक्ताहरूद्वारा उहाँ बोल्नुभयो भनेर भन्दछ। अगमवक्ता भनेको चाहिँ नि परमेश्वरको मुख हो। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँको मुख, उहाँको जिब्रो पनि पवित्र छ। त्यसैले एउटा अगमवक्ताको यदि तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, अगमबाणी गर्दै हुनुहुन्छ या अगमबाणीको वरदान तपाईँले माग्दै हुनुहुन्छ भने दोस्रो महत्त्वपूर्ण कुरा तपाईँको जीवन पवित्र हुनुपर्छ। तपाईँले पवित्र जीवन जिउनुपर्छ। जे पायो त्यो बोल्नु हुँदैन, तपाईँले जे पायो त्यो गर्नु हुँदैन, जे पायो लाथालिङ्ग तपाईँले जीवन जिउनु हुँदैन, सांसारिक ढाँचामा तपाईँ चल्नु हुँदैन। परमेश्वरको वचनले सिकाए अनुसार तपाईँ पवित्रतामा जीवन जिउनु पर्ने हुन्छ। तपाईँको मुखलाई पवित्र राख्नुपर्ने हुन्छ। जथाभावी तपाईँले बोल्नु हुँदैन, जिब्रोलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। हालेलुया। राति प्रार्थना गर्दै गर्दा 12 बजी राति प्रभुले मलाई यसो भन्नुभयो, "Give me your tongue and I will give you the word" भन्नुभयो। मलाई तेरो जिब्रो दे र म तँलाई वचनहरू दिनेछु, शब्दहरू दिनेछु उहाँले भन्नुभयो। यशायाको पुस्तक 6 अध्यायको 7 पदमा हेर्दै गर्दा पनि यशायालाई अगमवक्ता नियुक्त गर्नुभन्दा पहिला त्यहाँ उनको जिब्रोलाई आगोको भुङ्ग्रोले छुँदै गरेको, छुवाइदिँदै गरेको र तेरो पाप क्षमा भयो, तेरो पाप प्रायश्चित भयो भन्दै गरेको कुरा त्यहाँ देखेको छौँ। त्यसपछि अगमवक्ता नियुक्त गर्दै गरेको कुरा त्यहाँ हामी देख्दछौँ। भनेपछि होलिनेस, पवित्रता जीवन, पवित्र जीवन। तपाईँले जहिले पनि बुझ्नुहोस्, तपाईँ परमेश्वरको मुख हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, तपाईँ पनि पवित्र हुनुपर्छ। त्यसैले दोस्रो अति नै महत्त्वपूर्ण कुरा एउटा अगमवक्ताको जीवनदेखि परमेश्वरले डिमान्ड गरेको चाहिँ होलिनेस, पवित्र जीवन। जहिले पनि तपाईँ पवित्र जीवन जिउनुपर्छ। जति तपाईँ पवित्र जीवन जिउनुहुन्छ नि, त्यति नै शक्तिशाली रूपले प्रभुले तपाईँलाई चलाउनुहुन्छ है। तपाईँलाई अगमबाणी बोल्ने त धेरै इच्छा होला, अगमबाणीको गिफ्टको पनि धेरै इच्छा होला। तपाईँले सोचिराख्नु भएको छ, म अगमवक्ताको अफिसमा प्रभुले बोलाउनु भएको, तर किन एफेक्टिभली प्रभुले चलाइराख्नु भएको छैन? के तपाईँ पवित्रताको जीवन जिराख्नु भएको छ या लाथालिङ्ग जीवन जिराख्नु भएको छ? पवित्रतामा तपाईँ जीवन जिउँदै हुनुहुन्न भने कहिले पनि तपाईँलाई परमेश्वरले भने जस्तो गरी एफेक्टिभली चलाउनु सक्नुहुन्न अगमबाणीको सेवकाईमा। या भन्दै हुनुहुन्छ, ए अगमबाणी त मैले मेरो जीवनबाट अगमबाणी भइराखेको छ, पुरा पनि भइराखेको छ, कोही लाथालिङ्गे जीवन पनि जिराखेको छौँ, तर लङ टाइमसम्म तपाईँको सेवकाई टेक्दैन। जीवनभर तपाईँको अगमबाणीको सेवकाई शक्तिशाली बगेको चाहनुहुन्छ भने, अगमबाणीको सेवकाई भएको चाहनुहुन्छ भने नि तपाईँले होलिनेस लाइफलाई मेन्टेन गर्नु नै पर्ने हुन्छ। तपाईँले आफैलाई ख्रीष्टको पवित्रतामा राखेर जीवन जिउनु नै पर्ने हुन्छ। हालेलुया। दोस्रो महत्त्वपूर्ण भनेको पवित्रताको जीवन, पवित्रतामा जीवन जिउने होलिनेस लाइफ। तेस्रो कुरा हो प्रेयरफुल लाइफ, प्रार्थनाभरिको जीवन। प्रार्थनाभरिको जीवन बिना परमेश्वरले तपाईँलाई अगमबाणी सेवकाईमा चलाउन सक्नुहुन्न। यदि तपाईँ अगमबाणीको सेवकाईमा शक्तिशाली रूपले परमेश्वरले तपाईँलाई चलाएको चाहनुहुन्छ भने तपाईँको जिन्दगी प्रार्थनाभरिको जीवन हुनुपर्छ। बाइबलमा हरेक अगमवक्ताहरूले एउटा महत्त्वपूर्ण कुरा चुनेको चाहिँ के हो भने परमेश्वरसँग समय बिताउने, प्रार्थनामा समय बिताउने। दानियल एउटा अगमवक्ता थियो, परमेश्वरले उनलाई शक्तिशाली रूपले चलाउनु भयो। दानियल 6 अध्यायको 10 पदमा दानियल अगमवक्ताको विषयमा लेखेको छ, उनी दिनमा 3 पटक प्रार्थना गर्थ्यो भनेको छ। त्यो पनि उनको हेबिट अनुसार भनेर लेखेको छ है। ऊ एउटा अगमवक्ता थियो, तर उनको शक्तिशाली अगमबाणी या सेवकाई हुनुको पछि एउटा महत्त्वपूर्ण रहस्य के थियो भने उनी प्रेयरफुल लाइफ जिउँथ्यो, प्रार्थनाभरिको जीवन बिताउँथ्यो। व्यस्तता थुप्रै थुप्रै हुँदै गर्दा पनि दिनमा कमसेकम 3 चोटि घुँडा टेकेर प्रार्थना गर्ने उनले समय निकालेको थियो है। मोशा पनि एउटा अगमवक्ता थियो। उसको जीवनमा हेर्दै गर्दा 40 रात 40 दिन उपास प्रार्थनामा घरिघरि बिताउँदै गरेको, घरिघरि पालमा गएर प्रार्थना गर्दै गरेको, पहाडमा गएर प्रार्थना गर्दै गरेको कुराहरू हामी देख्दछौँ। एलिसाको जीवनमा पनि घरिघरि प्रार्थना गर्दै गरेको। इभन यीशु ख्रीष्ट जो अगमवक्ताको आत्मामा यो पृथ्वीमा आउनुभएको थियो, उहाँको जीवनमा पनि हेर्दै गर्दा पुरा रात प्रार्थनामा बिताउँदै गरेको छ। धेरैचोटि एक बिहानै उठेर प्रार्थना गरेको, रातिसम्म प्रार्थना गरेको, घरिघरि प्रार्थनामा बिताउँदै गरेको कुराहरू हामी देख्दछौँ। यदि तपाईँको सेवकाईमा परमेश्वरले तपाईँलाई अगमबाणीको सेवकाईमा शक्तिशाली रूपले चलाएको चाहनुहुन्छ भने, अगमबाणीया अफिसमा परमेश्वरले तपाईँलाई शक्तिशाली रूपले चलाएको चाहनुहुन्छ भने, अगमबाणी सेवकाई तपाईँको शक्तिशाली रूपले फस्टाएर गएको चाहनुहुन्छ भने तपाईँको जिन्दगी प्रेयरफुल लाइफ हुनुपर्छ। तपाईँले धेरै समय प्रार्थनामा बिताउने व्यक्ति हुनुपर्छ। तपाईँको जीवनमा मोस्ट इम्पोर्टेन्ट हो यो प्रार्थनाको जीवन जिउनु पर्ने हुन्छ। तपाईँ प्रार्थनाको जीवन जिउने व्यक्ति हुनुपर्छ, प्रेयरफुल लाइफ जीवन जिउने व्यक्ति हुनुपर्छ अनि शक्तिशाली रूपले प्रभुले चलाउनुहुन्छ। हालेलुया। आजको यो छोटो भिडियोबाट मैले तपाईँको अगाडि तीनटा महत्त्वपूर्ण कुरा राखेको छु। एउटा अगमवक्ताको सेवकाई गर्ने व्यक्तिको जीवनमा हुनुपर्ने, अगमबाणी अफिसमा भएर सेवा गर्ने व्यक्तिको जीवनमा हुनुपर्ने, अगमबाणीया सेवकाईमा फ्लो हुने व्यक्तिको जीवनमा हुनुपर्ने तीनटा अति नै महत्त्वपूर्ण कुराहरू थुप्रै छ, तर त्यसमध्ये तीनटा अति नै महत्त्वपूर्ण कुरा। पहिला, परमेश्वरको वचनले भरेको व्यक्ति, परमेश्वरको वचन अध्ययन गर्ने व्यक्ति, परमेश्वरको वचन बुझेको व्यक्ति, परमेश्वरको वचनको प्रकाशमा जीवन जिउने व्यक्ति हुनुपर्छ, परमेश्वरको वचनले भरेको व्यक्ति। दोस्रो कुरा, पवित्रतामा जीवन जिउने व्यक्ति हुनुपर्छ। लथालिङ्गे भाताबुङ्गे संसारको ढाँचामा होइन, जे पायो त्यही खायो, जे चाहियो त्यही बोल्यो होइन, तर पवित्रतामा जीवन जिउने व्यक्ति हुनुपर्छ। तेस्रो कुरा, एउटा अगमवक्ता भइसकेपछि अगमबाणीको सेवकाईमा फ्लो हुने व्यक्ति जहिले पनि प्रार्थनाभरि जीवन बिताउने व्यक्ति हुनुपर्छ, प्रार्थनामा समय बिताउने व्यक्ति हुनुपर्छ। यदि यी कुराहरू तपाईँको जीवनमा भयो भने तपाईँले निश्चय नै तपाईँको अगमबाणी सेवकाईमा फरक आएको देख्नुहुन्छ न हुन्छ। जसरी पहिला कोरिन्थी 14 अध्यायको 4 पदले भनेअनुसार तपाईँले देख्नु थाल्नुहुन्छ, मण्डलीमा तपाईँले बोलेको अगमबाणीले उन्नति भएको, वृद्धि भएको मानिसको जीवनमा, हरेकको जीवनमा फस्टाएको, मिलाप भएको, एकतामा बढेको, उन्नति भएको कुराहरू देख्नु थाल्नुहुन्छ अनि प्रभुको महिमा हुन्छ। अझै झन् बढी शक्तिशाली रूपले परमेश्वरले तपाईँको सेवामा उहाँले चलाउन सक्नुहुन्छ। Hallelujah. May God bless you.